के गर्दा गर्दै यो लड्नुभयो कि?
म डाइरेक्सन गर्छु, तपाईँ एक्टिङ गर्नुहोस् भने कि मलाई त्यहीँ नै मलाई यो मान्छे ठिक छैन भन्ने लागिसक्यो कि बुहारी भाइले रक्सी अलिकति खान्छ, अलिकति कन्ट्रोल गर्नु होला है, राम्रो छ भाइ भनेर पनि दिइसक्यो कि। यही खाएको मन आउने पो भन्छ यहाँ साला झुरुक्क उठेर पुस गर्थे, अलिकति बजारे हो त्यो चाहिँ मेरो पालि त भक लाग्छ यो सुन्नु होला, यस्तो हिर्काइदियो मलाई झोक्यो के त्यो। ए दाइ दाइ हुन हुन भन्यो, छोड भनेको त्यो काठको म यहाँ ठोकेर यहाँ अलिक क्र्याक आयो कि मबाट गल्ती भएको छ बिचराको, कि यत्रो स्वेलिङ भएछ, म पनि घाइते भयो, त्यो बेकार भयो नि त्यो। अब यो मैले 7 दिन जति भयो, 21 दिन हाल्नुपर्छ भनेको छ, एउटा फेरि
भनेपछि टाइम अवधि भर राख्नु पर्यो। यो
कसरी लाग्ने अब त्यो मलाई पैसाको लोभ लालच छैन कि राति सुतेर भोलि उठ्ने चाहिँ ग्यारेन्टी छैन भने त्यस्तो अर्को वेमा हिँड्ने हुन्छ, धेरै हिँडेको म त्यस्तो वेमा चाहिँ हिँडेको छैन कि बाबा अहिलेसम्म। त्यही यो जिन्दगी भनेको घाम छाया हो कि हाम्रो, यहीँ छ, हाम्रो शरीरमा छ। संसारमा यो आगो लगाउने अहिले पनि गुगलमा टाइप गऱ्यो भने राजेन्द्र खड्गी बाहेक अरू कोही छैन कि।
फ्रान्सको फिल्म पनि गर्नुभएको छ, यो धेरैलाई थाहा थिएन एउटा कुरो हाम्रो।
म आइएमडिबीमा छ मेरो एक्सन मेजर भनेर फ्रान्स फिल्ममा छ। यसो नगर्नु, नेपाली जनताले दुई छाक खानु खोजेको हो। स्वास्थ्य, शिक्षा, रोजगार र चाडपर्व मनाउनु बाहेक के ठुलो आशा पनि छैन नेपालीहरूलाई। 140 राष्ट्रमा एउटा यस्तो गरिब मुलुकको चेला रहेछ नेपालमा, जसले चाहिँ गुरुलाई रेस्पेक्ट गर्न जानेर बनाएछ भन्ने एउटा पहिचान राख्न चाहन्छु। एउटा म सिकेको चाहिँ खास गरी ब्रुसलीको किताबबाट र ब्रुसलीको फिल्म हेरेर सिकेको। हामीले त को दादा होला, आफू हेर्न थकेर आएको भयङ्कर होला भने यसो हेरेको दादा देख्दैन, आया आया ऊ चला गया भन्छ, को हो को कौन है दादा भनेको पछि त्यो हलवालाल सोधेको, यहाँ दादा दादा बहुत बोल्दा कौन है ओ आयो भनेको मा कसम यसो फुस्टे। सबैलाई एकदम मुरी मुरी धन्यवाद, राजेन्द्र खड्गी बनाइदियो। म पनि बिहान स्क्रिनको हो। यो देशमा हामी सबैको मेहनत, नेपाल आमालाई हामीले यत्रो सिजो, अब नेपाल आमालाई बचाउने हाम्रो चाहिँ जमर्को लिनुपर्छ है अब चाहिँ। ल त नेपाल आमा रहनु हो।
नमस्कार, आज हामीले एउटा छुट्टै कार्यक्रम लिएर आइपुगेका छौँ हामी यस च्यानलबाट। आज हामीसँग हुनुहुन्छ चर्चित व्यक्तित्व, द्वन्द्व निर्देशक, वरिष्ठ द्वन्द्व निर्देशक राजेन्द्र खड्गीजी हुनुहुन्छ। उहाँलाई हामीले आज कार्यक्रममा निम्त्याएका छौँ। अब छोटो मिठो केही भलाकुसारी हामी गर्नेछौँ। हाम्रो कार्यक्रम अवधिभरि हेरेर हामीलाई साथ दिनुहोला। दाइलाई म धेरै कुरा नगरिकन बोलाउँदैछु, निम्त्याउँदैछु। दाइ आइदिनु होला। नमस्कार दाइ।
नमस्ते सबै। र
अब दाइलाई सन्चै हुनुहुन्छ भनौँ भने अब यो ब्यान्डेज लाउनु भएको चाहिँ यो के कसरी भयो दाइ, हाम्रो दर्शकहरूलाई प्रश्न बताइदिनु पर्यो।
होइन यो त अब फाइदा आएको काम हो अलिअलि यहाँ यो जुन यो म स्पष्टै बोलिन्छु है, यो रमाइलो हुन्छ, यो रमाइलो होइन, मान्छेले इरिटेट गर्नुहुन्न भन्ने कुरा के।
हुन्छ, के भएको ठ्याक्कै जे हो त्यही भन्नु दाइ, जे हो त्यही भन्नु।
त्यो एक्चुअली के भयो भने यो जुन फिल्मको सुटिङमा अब अलिकति जे होस् मलाई दर्शकले चाहिँ मैले देशको लागि होइन, देशमा चाहिँ एजुकेसनहरूले चाहिँ जब नपाएको लागि अनि चाहिँ निजामतीमा पनि पैसा नपुगेपछि करप्सन किन भयो भने बोलिरहेको छ है, आमा बाउ भगवान् भन्ने बोलिरहेको छ नि त।
हजुर
अहिले अलिकति बुद्धि पलाएको छ मेरो चाहिँ खराब मान्छेको।
हजुर हजुर
त्यो सुटिङको क्रममा चाहिँ मलाई फोटो खिच्या खिचे, कहिले भिडियो बनाऊ भन्छ, कहिले यो हुन्छ भने मैले सुटिङ पनि चलाइरहेको छ जुन चलचित्रको के, म एक्स आर्मी भएर खेलिरहेको छु त्यसमा होइन, आर्मीको मेजर भएर खेलिरहेको छु त्यसमा, हिरोको बाउ है, फेरि भिलेन हो तर पोजिटिभ रोलै दिएछ, राम्रै छ।
हजुर हजुर हजुर
त्यसमा पनि यो आर्मीमा चाहिँ तल्लो निकायमा चाहिँ कति समस्या हुँदो रहेछ, तलब भयो अर्को कुरा होइन, अरू त सबै ठिक छ। नेपाल आर्मी भनेपछि डाइरेक्ट गोलीसँग लड्ने नि त, सबभन्दा ब्रेभ संसारमा को छ भने आर्मी नै हो कि, संसारको आर्मी होइन।
हजुर हजुर हजुर
अरू त भाग्न सक्छ, उनीहरू त लड्ने हो ब्याटलमा त, हातले लड्दाखेरि त यस्तो हुन्छ भन्दाखेरि होइन, अब गोलीसँग भने गोलीले छेड्ने हो त्यो त। किन मैले मलाई यो नेपाल चाहिँ आर्मीलाई चाहिँ एकदम thanks. यो मैले आर्मी म तिमी बिना मरिहाल्छु, शासन, जलजला होइन भनौँ, यसमा जलजला ब्याग राखेर यहाँ चाहिँ मैले आर्मीको चाहिँ फायरिङ रेन्जमा, त्यसपछि आएर चाहिँ 5 खालको चाहिँ त्यहाँ हामीले भनौँ न युएनको चाहिँ त्यहाँ हाम्रो नेपाली आर्मीकोमा, अनि त्यसपछि आएर चाहिँ शासनमा चाहिँ यो नगरकोटको चाहिँ आर्मी ब्यारेकमा यो सुटिङ गर्ने चाहिँ मलाई मौका पाएर होल आर्म्सहरू म जिबिएमजी पनि चलाइसकेँ मैले चाहिँ अवसर दियो कि त्यो हामी फायरिङ रेन्जमा सेफ्टी प्रोफेसनल सबै हुन्छ, त्यहाँको क्याप्टेन मेजर साहब सुद्धै हामीलाई हेल्प गरिन्छ होइन, जज साहबको अन्डरमा काम हुन्छ।
हजुर
अनि त्यहाँ गएकोले चाहिँ त्यो अवसर पाएको होला चाहिँ मैले आर्मीको विषयमा त बोल्ने त्यो फिल्म खेलेको कारण चाहिँ म पोजिटिभ खेलेको कारण चाहिँ एउटा आर्मीको व्यथा के, आर्मीको के छ भन्दाखेरि एकदम यो गकिलो छ है, एकदम स्टोरी त्यो मैले खेलेको यो रियल स्टोरी छ है। यो चाहिँ आर्मीको के हुन्छ भने जबमा बस्छ, बच्चाहरू हुर्केको देख्दैन, केही देख्दैन, बिरामी देख्दैन, खालि यहाँबाट फोनमा कुरा गर्यो। अब पहिले पहिले त आवामा हुन्थ्यो होइन, फोनमा कुरा गर्यो, अहिले त भिडियो कलमा छ। तर अब केही भएर चाहिँ बित्दाखेरि पनि आर्मी जागिर छोड्नु भएन। अनि सबभन्दा ठुलो कुरो चाहिँ निकायमा एउटा मेरो विशेष अनुरोध के भने यो भइपर्ने आउने दैवको लेखामा केही पऱ्यो भने चाहिँ त्यो माथि चाहिँ दर्जासम्म चाहिँ जानुपर्छ कि आर्मीको रुल्स कडा छ। किन मलाई थाहा छ 100-150वटा बुलेट दिनलाई पनि हेडक्वार्टरमा जाहेर गर्नुपर्छ अनि मात्रै हुन्छ, किन यो सेन्सिटिभ चिज भएर। तर यस्तो कुरामा चाहिँ आर्मीहरूले चाहिँ कति त्यागेर बसिया हुन्छ कि दसैँ तिहार हुँदैन, यो हुँदैन। त्यसमाथि के हुन्छ भने माथि निकायमा पनि पैसा छैन। आज मैले एउटा स्ट्याटस हालेको छु कि यहाँ हाम्रो चाहिँ महारथी चिप हाम्रो चिफ साहबको प्राइस नै 80,000 या समथिङ यति छ कि त्यतिले कहाँ पुग्छ, त्यत्रो निकायमा बस्छ मान्छे होइन, कसरी सर्भाइभ गर्ने उहाँहरू?
हजुर।
र उहाँको हाई रेन्जमा खाने चिजहरू पनि हाई रेन्जको हुन्छ नि। त्यसै गरी दर्जनी कम हुँदा हुँदै गएपछि मलाई याद भएको चाहिँ क्याप्टेन साहबसम्म ठिक होला कि स्यालेरी चाहिँ, त्यसमा तलको चाहिँ हाम्रो चाहिँ दर्जनी चिन्हहरूको चाहिँ स्यालेरी खाडीमा चाहिँ काम गर्नेको मान्छेको भन्दा आधा छ। अनि सबै खातिर लाग्दैन। भोलि यसै भयो भने यो आर्मीमा पनि पहिला पहिला गल्लावाला हुन्थ्यो कि, म त हिस्ट्रीको विद्यार्थीहरू भनेको, गल्लावाला के गर्छ भने आर्मी लिन आउँछ। पहिला ब्रिटिस टाइममा इन्डियन आर्मीमा भर्ती हुँदा, मलाया लाहुरेमा भर्ती हुँदा गल्लावाला आउँथ्यो कि। यस्तै भयो भने सबै चाहिँ छोड्दै गयो भने भोलि गल्लावाला नेपाल आर्मीमा हाल्नु पऱ्यो भने अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, त्यो विडम्बना केही हुँदैन। किनभने एकदम ज्यानको आहुति दिएर देशको चाहिँ रक्षा गर्ने मान्छे हो। स्यालेरी बढाइदिनु भनेर मेरो विनम्र अनुरोध नेपाल सरकार चाहिँ सरकारलाई होइन, सबैलाई, किन उहाँहरूको स्यालेरी पुग्दैन होइन। अब त्यो फेरि एउटा यस्तो क्रिस्टल क्लियर जब हो कि त्यहाँ भ्रष्टाचार पनि हुँदैन, केही पनि हुँदैन होइन। निजामतीहरूले किन गर्छ भ्रष्टाचार? यस्तै हो, स्यालेरी नपुगेर कि। मैले भनेको छु निजामतीको पनि स्कुल खोलिदिनु,
भनेपछि दाइको त्यो फिल्ममा रोल चाहिँ आर्मी दाइ।
त्यो आर्मीको चाहिँ यो छ कि मैले मेरो बुढी चाहिँ मैले एउटा चाहिँ फेसबुकमा सानो एउटा हालेको छु, मेरो बुढी बित्छ, म भेट्छु, तर बुढीले जुन छोरालाई हुर्काएको हुन्छ त्यो हुर्काउन मैले आर्मीमा सक्दैन, किन म जागिर खाएको छु। ध्यान आर्मीमा मेरो श्रीमती बितिसकेपछि त्यो बच्चालाई मैले टेक केयर गर्न सक्दिनँ कि
ए अनि के यो
म चाहिँ मेजरको रोल भएर पनि नसकेपछि त्यो मेरो श्रीमतीको फोटो हेरेर मैले तिमीलाई जस्तो माया दिन सक्दैन है, म देशको सेवा गरेकोमा होइन त्यो यो भनेर एउटा सिन छ कि मलाई त्यो म यस्तो हुन्छ कि छोरालाई ह्यान्डल गर्न सक्दैन, एक्स आर्मी हुन्छ होइन।
हजुर।
अनि मलाई पनि बुढीलाई भन्छ कि ए बुढी मलाई पनि म र तिम्रो छोरालाई पनि म लैजाऊ छिटो, यस्तो बेला बेला छ कि यो चाहिँ यस सम्बन्धी भएकोले मैले खेलेको त्यो रोल चाहिँ राजु लामाको डाइरेक्सन र निर्माणमा राजु लामा र अर्को हाम्रो।
अनि त्यो के गर्दा गर्दै यो लड्नुभयो कि?
अब त्यहाँ के भयो भने म त फ्याँकै बोल्ने मान्छे नि, अनि एकजना बाबु आएर चाहिँ 1.5 घन्टा फोटो खिचायो। बिहानदेखि उसले सुरुमै चाटिरहेको थियो कि सुरुमा हामीले चाहिँ हामी होटलमा हुँदाखेरि नै उसले के गर्यो भने क्यामेरा ल्याएर चाहिँ म डाइरेक्सन गर्छु तपाईँ एक्टिङ गर्नुहोस् भन्यो कि मलाई। त्यहीँ नै मलाई यो मान्छे ठिक छैन भन्नु लागेको छ कि हामी त कलाकार हो नि त, यो को को नि एबिसिडी मान्छे आएर होइन यो आएर तपाईँको चाहिँ म यहाँ सिन बनाउँछु, टिकटक बनाउँछु, टिकटक बनाउने रे तपाईँ डायलग बोल्नुहुन्छ वा भन्ने मैले गाली दिएँ पहिला, वास्तै गरेँ यो मान्छेको नेचर ठिक छैन भयो। मेरो फ्यान, ग्रेट फ्यान हो है होइन, सरी मैले यो हानेर उहाँको अहिलेसम्म स्वेलिङ भइरहेको छ होला आफ्नो ठाउँमा चाहिँ स्टोरी यहाँबाट भएको कि।
ए
अब सुटिङ गर्दा गर्दा खानु पनि खाएको छैन, अनि मैले चिउरा र उसले लगभग लगभग चाहिँ दिनभरि चाटिसक्यो कि मलाई, जहाँ फोटो खिच्दा मलाई त सबै अब म त भुइँ मान्छे हो नि त, फोटो खिचाइरहेको छु, छिनछिनमा खिचिराख्ने कि त्यो खिच्दा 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 भिडियो खिचेको छ मेरो श्रीमतीलाई एउटा बोलिदिनु भन्यो कि, अनि उसको श्रीमतीलाई मैले भिडियो खिचेँ कि बुहारी भाइले रक्सी अलिकति खान्छ, अलिकति कन्ट्रोल गर्नु होला है, राम्रो छ भाइ भनेर पनि दिइसक्यो कि। त्यो हुँदा हुँदा फेरि अब मैले त्यहाँ चिउरा र अनि दुई चौकडा मासु खाइरहेको थियो, अनि त्यहाँ अरू बहिनीहरू फोटो खिचाउँ भने म पनि उठेर फोटो खिच्ने, त्यहाँ पनि खिच्यो फेरि। अनि त्यसपछि के भयो, चिउराको यसो खानु मलाई भोकै के, यो 4:30 बजेको कुरा के, बिहान ब्रेकफास्ट गरेको चाहिँ खाना पाकेको छैन होइन, 4:30 बजीतिर केही खाएको छैन। अनि मैले त्यो चिउरा र त्यो मासु एक चोकडा खाएको थिएँ, 3 चोकडा मासु दियो कि त्यहाँ भात पकाइरहेको थियो, म भिडियो बनाउँछु भने कि उसले फेरि, मैले भने कि म यो खान्छु भाइ, अनि फेरि बनाउनु भने कि कति लुगाले भन्नुमा ल हैरान भइसक्यो मलाई त सहनु नसक्ने भइसक्यो कि। त्यो पनि सहर यो खान्छु, यति चिउरा र यो दुई चुरो मासु खान्छु अनि फेरि भिडियो बनाउँछु है भने भनेको होइन, यही खाएको बनाउने पो भन्छ यहाँ साला झुरुक्क उठेर पुस गरिदिएँ, अलि गएर बजारे हो त्यो चाहिँ बजारेपछि यहाँ टाउको छ कि मलाई पनि फिल भयो कि त्यो झोक हुन्छ नि मान्छेलाई, चाट्नु हुँदैन नि, दिमाग चाट्नु भएन नि त यार। फ्यान भयो भने म जे कति त उसले कमसेकम 80वटा फोटो खिच्यो होला, 15वटा भिडियो बनाइसक्यो कि। म पनि मान्छे हो नि यार। अनि त्यहाँबाट ठ्याक्क गयो, उसको चाहिँ त्यो आर्मीको ड्रेसमा चाहिँ हामीले चाहिँ जज साहब कहाँ लिँदाखेरि बेल्ट छुटेको रहेछ कि होइन। अनि बेल्ट उसको बेल्ट थियो, सिधा आएर त्यो लडेपछि हामीले उठाइदिएँ, उठाएर केही भएन भगवान् फलले। अनि बेल्ट दियो भनेपछि अर्का बेल्ट भनेर मैले दिएँ कि। बेल्ट दिएको त के भन्छ भने मलाई त मैले पनि कुट्न सक्छु भन्छ कि। मेरो पालि त भक लाग्छ यो सुन्नु होला, यस्तो हिर्काइदियो मलाई झोक्यो के त्यो। मलाई आएर त्यत्रो साथीसँग फेरि मलाई कुट्न सक्छ भनेपछि त मेरो अगाडि त यो बाघको अगाडि हात लाउन आयो जस्तो नि त। भाषा आएको हानी हाल्यो, पछि अर्को थपेको थियो, यसरी हात लगाएको थियो, अर्को मेरो चाहिँ त्यहाँको हाम्रो आर्टिस्ट रमेशलाई हात समात्यो कि र ए दाइ दाइ हुन हुन भन्यो, छोड्नु भनेको त्यो काठको म यहाँ ठोकेर यहाँ अलिक क्र्याक आयो कि। त्यसमा म विनम्र के नर्छ, मबाट गल्ती भएको छ बिचराको, कि यस्तो स्वेलिङ भएर म पनि घाइते भयो, त्यो बेकार भयो नि त्यो। यो फ्यान्सहरूलाई के भन्छ, जति खिच्नु खिच्नु के तपाईँहरूले नै बनाएको हो, तपाईँहरूले सन्चय गरेर फिल्म हेरेर हामीलाई राई समाल म शिवदाई भन्ने इन्टायर हाम्रो हिरो हिरोइन सबैलाई के फिल्म बनाए हेरेर हामीलाई चाहिँ यहाँ पुर्याएको हो। त्यो पनि मेरो फ्यान हो, यस्तो फ्यान हो कि दिनभरि चार चार 1.5 घन्टा त खिच्यो खिच्यो, खाना पनि नदिकन अति गरेको मैले त्यो चार्ज भएर यो खाइदियो। खास चाहिँ सुटिङमा मेरो फाइटको सिन छैन त्यसमा।
तर यो कसरी भयो भनेर धेरै अन्यल चाहिँ अन्यल थियो, तर क्लियर गरिदिनु भयो दाइ, यथार्थ जे हो त्यो क्लियर बनायो दाइ।
होइन मैले आज यसबाट क्लियर गरिदिएँ कि म फेरि मनमा नलाग्ने मान्छे नि। अनि पछि मैले के भने नि, यो भोलिको सुटिङमा यो मान्छे 3 कोस पर हुनु पऱ्यो, पऱ्यो यो आयो भने यसलाई यो के अरे आयो भने यसलाई म चाहिँ के गर्छ मलाई थाहा हुँदैन भनेको होइन।
तर त्यो होइन, तर यस्तो आउन दिनुहोस् दाइ, त्यस्तो होइन।
होइन त्यसपछि के भयो भने अनि त्यहाँबाट होइन अब एक्टिङ गर्न सक्दैन नि त भाउ, मेन्टल डिस्टर्ब हुन्छ नि त।
तर उसले अब उहाँले बुझ्नुभयो होला नि त, अब डिस्टर्ब भयो होइन, डिस्टर्ब भयो तर
अब त्यो स्वेलिङ भएर घरबाट निस्केन भने चाहिँ अब कसरी आउने। अनि सुटिङ गरेर अब यो फ्र्याक्चर भइसक्यो, 2 दिन सुटिङ बाँकी छ, प्लास्टर लगाउँ भने कन्टिन्युटी बिग्रिनु भयो। विदाउट पेन किलर खाएर बसेको यो त निलो भएर गएको भने 2 दिनसम्म सुटिङ गरेँ।
होइन, तपाईँ आवेगमा आएर गर्नुभयो दाइ त्यो, तर हातै चाहिँ हाल्नु हुँदैन थियो, तपाईँले पनि अब सहन सक्नुभयो भने ठिकै छ कि।
फेरि मान्छे हो नि,
तर
अब तिमीले मलाई पनि त्यहाँ चाटेर म त ठोकिन्छ के को आवेश सावेश यार, हामी पनि मान्छे हो नि यार।
अनि ठिकै छ दाइ। अनि
यो घटना गरेर म सरी माग्छु होइन त्यो भाइलाई पनि, यसरी कहिले पनि फ्यान्सहरूलाई यसरी चाहिँ दिमाग चाट्ने गर्नु नगर्ने, हामी पनि मान्छे हो, जनावर होइन हामी पनि। त्यति चाहिँ मलाई जनावर नबनाइदिनुहोस् प्लिज।
तर के भएर आएको क्लियर आयो दाइ कुरो होइन, हामीलाई खुसी लाग्यो हाम्रो दर्शकहरूले।
मैले यो तिम्रो च्यानलमा नआयो, मैले नखोल्यो कि मलाई मनमा छैन, म त खास बेला भन्न सक्थेँ नि, होइन बाबु त्यो एक्सिडेन्ट यस्तो भएको यसो मैले धेरै सोचिरहेको जिज्ञासा भएकोले चाहिँ, हो जिज्ञासा भएकोले के होइन मलाई यो उसलाई पनि सास्ती भयो, उसले सोधेँ म किन म फाइट खेलेको मान्छे, त्यो सर्ट खाएपछि त्यो उसको रक्सी पनि हरायो होला कि, धेरै खाएको थिएन, रक्सी पनि राम्रै थियो कि।
अनि अब होइन ठिक छ त होइन, हजुर हजुर, तर सबै नेपालीलाई थाहा भयो दाइ अब यो के कारणले यस्तो भएको, यो तपाईँको चुरो कुरो आयो दाइ। अनि अब हजुर, ए उहाँ पनि ड्रिङ्कमै हुनुहुन्थ्यो?
तेरिका अझ उसले बिर्कोमा चाहिँ त्यो लिएर आयो भने रक्सी, अनि बेलुका सुनि चेलीहरू छ नि त्यहाँ, म त खाने मान्छे होइन भाइ, यो खाएर यो रक्सी लिएर चाहिँ यहाँ नआउनु भनेको थियो कि।
ए अनि अहिले दाइ के अब काम रोकिया छ कि काम?
त्यसपछिको घटना हो कि त्यो चाहिँ। अब त्यो भएकोले मैले यस्तो मागेँ त्यो बुहारीलाई पनि, किनभने हाम्रै गाउँठाउँको हो, आफ्नै गाउँमा गएको हो होइन, एकदम सरी। म
अनि अहिले सुटिङको काम अब यो दाइको त यहाँ समस्या भयो।
यसको सुटिङ सकाएर आएँ, अब अर्को फिल्म छ, अब 5 दिन पछाडि छ।
ए अनि अब यो कहिले कहिले खोल्नुहुन्छ?
अब यो डाक्टर साहबले चाहिँ यो हेटौँडा मेडिकल हस्पिटल डाक्टर हाम्रो चाहिँ बिएस बसन्त मान श्रेष्ठ डाक्टर साहबलाई साइन लगेर यहाँ स्ट्याम्प दिएँ, स्ट्याम्प गइसक्यो। अब यो मैले 7 दिन जति भयो, 21 दिन हाल्नुपर्छ भनेको छ, एउटा फेरि
भनेपछि टाइम अब देशभर राख्नु पर्यो, यो
कसरी लाग्ने अब 22 बजे सुटिङमा छ अरे।
देशमा खोलिदिनुहुन्छ त यो?
अब यो म सरी माग्छु डाक्टर साहब, म यो चाहिँ निकाल्छु, सुटिङमा यसरी त म खेल्नु भएन, पनि धेरै नै साके छ, करिश्मा मानवजी छ होइन, म भिलेन खेलेको छु त्यसमा, अब यसरी त खेल्ने कुरा आएन होइन।
हजुर
म चाहिँ निकाल्छु यसलाई चाहिँ, निकालेर यहाँले टाइटली एउटा बाँध्छु यहाँ चाहिँ कि यहाँको हड्डी चाहिँ ठोकेर यहाँको हड्डीमा चाहिँ प्रब्लम आयो कि सानो, त्यो डाक्टर साहबले त्यो आफ्नो प्रिपरेसन राख्थ्यो नि त।
हजुर,
अनि मैले भने कि यो हेटौँडा मेडिकल हस्पिटल चाहिँ हाम्रो यो बोनको स्पेसल होइन, आफ्नै गाउँठाउँको डाक्टर साहबले चाहिँ मैले अनुरोध के गरेको थिएँ भने मेरो नाम लिएर आए पनि डिस्काउन्ट गरिदिनु होला एउटा, उहाँले सहज स्वीकार भयो, मैले टिकटकमा हालेको छ, मेरो फेसबुकमा हालेको छ।
मैले हेरेको थिएँ दाइको।
अर्को मैले के भन्छ, कुनै पनि पैसा नभएको मान्छेहरू छ नि, नसक्ने मान्छेलाई पैसा हाल्नु भने कि उहाँहरू धेरै होइन, 100जनामा एकजनालाई चाहिँ त्यसलाई फ्रीमा गरियो भने चाहिँ त्यो पनि आग्रह, त्यहाँ मैले मेरो आग्रह मानिदिएको छ है। कसैलाई पैसा भएको मान्छेलाई त उसको पनि त्यत्रो स्टाफ छ, यो छ, चलाउनलाई गाह्रो हुन्छ।
तर हुनै नभएको मान्छे हुन्छ नि, जसको दयनीय छ, यो भनेको भवितव्य हुने कुरा हो नि त। यो राम्रै थियो, 1-1.5 घन्टा अगाडिसम्म त राम्रै थियो नि त होइन। मान्छे भोकको बेलामा लास्ट त रिस उठ्छ कि, यो पनि हो। रिसलाई कन्ट्रोल गर्नु भन्छु म पनि। अब त्यो बेला त्यस्तै भयो भने त अलिकति पारै त्यसो बाघको मुखमा अरायो जिस्क्याएको जिस्क्याएपछि बाघले झाप त हान्छ, झापा हानेको त्यो।
अनि दाइ एउटा अब हुन त धेरै सङ्घर्षका जिन्दगी आरोह अवरोह सबै पार गरेर डाँडा खोला कान्ला जगार सबै तरेर होइन, गाउँदेखि होइन सहरसम्म हुँदै संसार घुमिसक्नुभयो दाइले होइन।
आमै होइन, बाँकी छ। अब अमेरिका जाँदैछ मेमा, दुई दिन त अस्ट्रेलिया अमेरिका र अनि अब
थोरै बाँकी होला, थोरै होइन, अब लगभग आधा धरतीभन्दा चाहिँ बेसी घुमिसकेपछि घुमिसक्नुभयो दाइले होइन।
गइसक्यो।
यो तपाईँको भाषा परिभाषा अब कसरी प्रस्तुत गर्नुहुन्छ? यो जिन्दगी चाहिँ के रहेछ दाइ? यो तपाईँकोले चाहिँ भनौँ न सबै समग्रमा सारांशमा आउने गरी मान्छेको जिन्दगी के रहेछ दाइ?
मान्छे चाहिँ जन्मिँदा पनि सङ्घर्ष गर्नुपर्ने, मरेर पनि सङ्घर्ष गर्नुपर्ने कि सङ्घर्षको जीवन भन्छु कि म होइन।
हजुर,
यो राति सुतेपछि भोलि उठेन कति मान्छे, यो जब बिउजेर आयो त्यो दिन हो जिन्दगी।
ग्यारेन्टी छैन।
आजको दिन अब जिन्दगी हो हाम्रो चाहिँ नसोचिन्जेल म त्यो भन्नु सोध्छु कि म चाहिँ त्यो भएर मलाई पैसाको लोभ लालच छैन कि राति सुतेर भोलि उठ्ने चाहिँ ग्यारेन्टी छैन भने त्यस्तो अर्को वेमा हिँड्ने हुन्छ, धेरै हिँडेको म त्यसो वेमा चाहिँ हिँडेको छैन कि बाबा अहिलेसम्म। त्यसमा म ठाडो ठाडो हिसाबले हिँड्छु कि म होइन। त्यसो गर्ने हो भने त लुकेरै हिँड्नुपर्छ, म चाहिँ ठाडो हिसाबले हिँड्छु कि मैले कसलाई गल्ती गरेँ भने माफी माग्छु। मैले अघि पनि त्यो भाइ र बहिनीहरूलाई के बुहारीलाई माफी मागेँ मैले अहिले यहीँबाट होइन।
हजुर
त्यो मैले इन्टेन्सनली भने मलाई चाहिँ एकदम त्यसो उहाँलाई रक्सी छोडाउनुहोस्। अब मैले हातले हिर्काएँ, कोही खुकुरीले हिर्काउन आयो भने के गर्ने? ज्यानभन्दा ठुलो केही पनि छैन होइन।
हजुर
मैले कानुन हातमा लिनु नहुने हो। मान्छे न त प्रहरी किन चाह्यो त, कानुन किन चाह्यो, सबै सबै भयो भने होइन।
हजुर।
खाएर चाहिँ उसले पनि उदङ्ग नगरे भए त हुन्थ्यो नि त। उसले त मलाई उसैले पैसा तिर्यो, मलाई लागिरहेको छ ऊ पनि प्रड्युसर होला कि त्यो फिल्मको, त्यसले त्यसलाई पेल्यो क्या मलाई।
भनेपछि जिन्दगी एउटा सङ्घर्षमय नै हो दाइ होइन?
यो यति काम छ बाबु, म जहिले पनि भन्छु कि यो अहिले हामी देखिरहेको छ नि त, यहाँ लाइट देखिरहेको छ, यो देखिरहेको, पछाडि केही देखेको छ?
छैन,
पछाडि कसले पनि प्यात्त हान्न सक्छ नि, सक्दैन छ त जिन्दगी हाम्रो यहीँ छ।
सक्छ।
यति हामी बलियो हो, यता पछाडि पात बलियो छैन। हामी हिँड्दाखेरि जसलाई अगाडि गएर हिँड्छ, सुरमा हिँड्छ, पछाडि दुश्मनहरूले पछाडि ड्याङ हान्यो भने मर्छ, मऱ्यो भने उसको जिन्दगी पनि गयो। त्यही कारण यो जिन्दगी भनेको घाम छाया हो कि हाम्रो यहीँ छ, हाम्रो शरीरमा छ। आमा बाबु भनेको पनि हाम्रो शरीरमा छ। अब त्यो रिसाएको चाहिँ म सहेको चाहिँ मेरो बाउको, किन उनीहरूको ब्लड हो नि त, म सहेर सहेर सुनेको उनीहरूको ब्लड, अनि हानेको चाहिँ मेरो आमा बाउ हो।
हजुर,
मेरो आमा लास्ट डेन्जर हो कि त्यो गुण मसँग छ। हरेक आमा छोराछोरीमा चाहिँ आमा बाउको गुण हुन्छ कि, अनि त्यो भएकोले चाहिँ यस्तै हो।
हुन्छ,
अब के गर्ने भने त्यो बाघलाई, चितुवालाई होइन, अनि सिंहलाई चलाउनु भएन कि
चलाउनु भएन। अनि एउटा दाइ अर्को मलाई खड्किरहेको तपाईँको विषयमा के एउटा कुरा, सबै फिल्म लाइन हुन्छ, फिल्म लाइनमा के छ नि दाइ, जस्तै सबैको उपाधि भयो होइन, जस्तै अब तपाईँको पनि वरिष्ठ द्वन्द्व निर्देशक छँदैछ, फिल्म कम्पोजर सबै होइन, जस्तै मैले भन्नु खोजेको जस्तै तपाईँको कारणले पनि त कति, जस्तै अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ राजेश हमाल दाईको द्वन्द्व के सरी राजेन्द्र खड्कीको द्वन्द्व राजेश हमाल दाईको चाहिँ फिल्म भनेपछि चल्यो होइन।
भनौँ न, मजाले भन्नु, फेरि फ्याँक नचबार नबोल्नु, झ्याप्का झ्याप बोले हुन्छ मलाई त। सरकारले दियो होइन, सरकारले दिइसक्यो टाउको, पहिला पैसा कमाउने, पहिल्यै बिक्री
राजेश हमाल दाजुलाई महानायक बनाउनलाई तपाईँले गरेको द्वन्द्व निर्देशकका धेरै फिल्महरूको चाहिँ लगभग लगभग 70% जस्तो फिल्मको चाहिँ ऊ छ।
राइस 70% छ।
अनि उहाँलाई अब तपाईँकै फिल्मबाट पनि उहाँको महानायक चाहिँ
त्यो होइन, त्यसमा चाहिँ के छ भने सबभन्दा ठुलो कुरा
मैले भन्नु खोजेँ राजेश हमाल सरको दाईको कस्तो भने, अनि तपाईँको चाहिँ द्वन्द्व महानायक द्वन्द्व निर्देशक महानायक चाहिँ हुँदैन दाइ, यो मैले बुझ्न खोजेको, मैले राजेश सरलाई जोडेर यो भन्न खोजेको चाहिँ उहाँ त्यही फिल्मबाट उहाँको उता भयो, तपाईँको यतापट्टिको चाहिँ हुँदैन भने मैले यो मलाई फिल्म लाइन डिटेलमा थाहा छैन दाइ।
मलाई होइन होइन यो महानायक होइन, यो महानायक द्वन्द्व सम्राट, मैले महाखलनायक सुन थापा जिल्ला मलाई भएन, सुन थापालाई हुनुपर्छ, सुन थापा
महाखलनायक चाहिँ तपाईँलाई किन भएन भने कि? ए होइन, मैले महाद्वन्द्व निर्देशक चाहिँ हुँदैन भने मेरो प्रश्न त्यतापट्टि।
होइन होइन, म त एउटा विद्यार्थी हो, कम्पोजर हो, मैबाट फल हुन्छ, मै स्टिल आएर हिँड्छु, मै घाइते हुन्छ, अनि कहाँबाट पक्का द्वन्द्व निर्देशक भयो त। अनि अर्को कुरा यो जम्मै दर्शकले दिने हो। हामीले चाहिँ 20-25 वर्ष कसरी दर्शकलाई मनोरञ्जन दियो त्यही ठुलो हो।
जस्तै मैले अझै तपाईँलाई म खुल्ला गरी भन्छु, जस्तै महाद्वन्द्व निर्देशक राजेन्द्र खड्गी भनेर भन्दा गल्ती कि ठिक?
मलाई भनेको हो होइन,
म
त्यति नभन यार।
होइन
मलाई हाम्रो गणेश भण्डारीजी चाहिँ विकास बोर्डको अध्यक्ष हुँदाखेरि उहाँले चाहिँ द्वन्द्व सम्राट भनेर दिनुभयो होइन।
दाइको 500 वटा भन्दा फिल्म
500वटा त पुगिसक्यो नाग्यो।
तपाईँले गरेका द्वन्द्वहरू नेपालको सबै फिल्मबाट झिक्यो भने मणि झिका सर्प हुन्छ होइन?
त्यो त 100%। किन भन्दाखेरि मैले के थाहा छैन, मैले चाहिँ मेरो 6वटा फिल्म लिएर चाहिँ बम्बे चाहिँ ब्याकग्राउन्ड म्युजिक एडिटिङ गर्नु गएको थिएँ कि बिहार थिएटर ग्रेट हो नि त, बिहार चोपडा हो त, त्यहाँ मेरो नाम राखिरहेको थियो कि।
हजुर
नेपालबाट औसत चाहिँ 80% फिल्म मेरै हुन्थ्यो।
हजुर होइन दाइ, तपाईँ त्यो
नेपालमा एकै फाइदा आयो त वो राजेन्द्र खड्गी, और इन्डियामै एकै फाइदा आयो त ऊ के अजय देवगन भयो कि वीरू देवगन भन्थ्यो कि, वीरू देवगनजीको पनि 80% फिल्म त्यो टाइममा मेरो पनि 80% फिल्म के।
विरुद्ध
अनि बिहारमा चाहिँ ब्याकग्राउन्ड म्युजिक सबै गर्ने बिहार थिएटरमा चाहिँ होइन, त्यो भएकोले मेरो टुल थियो, म खुसी लागेको छु त्यो बेला।
भनेपछि हामी सानो केटाकेटी हुँदाखेरि मैले त जुन फिल्म नेपाली फिल्म हेरेँ नि दाइ, मैले दाइलाई तारिफ गरिरहेको छैन, जे देखेँ त्यही भनिदिने मान्छे म पनि। जुन फिल्ममा चाहिँ अब हामीसँग त हामी त्यो पछाडिको टिकट काट्थ्यौँ कि त्यति बेला, अब हामीसँग यता महँगो पर्थ्यो, अगाडि महँगो पर्थ्यो, अनि कहिले त कि त सबैभन्दा अगाडि पनि सस्तो पर्थ्यो होइन, माथि त चढ्ने भने त कहिले काहीँ पैसा लागेर।
म पनि गएँ हेरेको
अनि द्वन्द्व निर्देशक राजेन्द्र खड्गी भनेर आउँदाखेरि त्यो यहाँ हान्थ्यो दाइ, हामी यस्तो गर्थ्यौँ क्या त्यति बेला
होइन।
स्कुलबाट हामी भागेर जाँदाखेरि अरू नाम हेरिरहेको हुन्थ्यो, जब तपाईँको नाम आउँदाखेरि चाहिँ डडाङ्ग म्युजिक आउँथ्यो क्या, अनि त्यस्तो आउँथ्यो, अनि हामीलाई चाहिँ झस्याङ्ग हुन्थ्यो क्या त्यो तल बसेर।
Thank you. म्युजिक पनि त्यसै दिन्छ, फाइट दिन्छ नि।
त्यति बेला थोरै पैसा थियो, अगाडि अब माथि त धेरै पैसा लाग्थ्यो होइन, तल बसेर हेर्दाखेरि।
म पनि शिव दाइको त्यसै हेरेर आएको हो।
अनि त्यति बेलादेखिको तपाईँले चाहिँ गर्नुभयो। अब मैले अघि जुन भने होइन, सबैकोमा चाहिँ अगाडि महालाई, महा भनेको बढी ज्यादा ठुलो त हो नि होइन, भएको भन्दा बेटर डबल भनौँ न। अब जस्तै वरिष्ठ द्वन्द्व निर्देशक त तपाईँ आजभन्दा धेरै वर्ष अगाडि नै भइसक्नु नै भएको हो। अब त्यो महाद्वन्द्व निर्देशक राजेन्द्र खड्गी भनेर चाहिँ
मलाई त्यो भन्दा पनि छ नि, मैले के भनेको छु नि, संसारमै 500वटा गर्ने द्वन्द्व निर्देशक मै होला।
अझ तपाईँले त जिउको प्रवाह नगरेर के दाईको फिल्ममा,
फायर काट्दादेखि सबै गरेको छु नि। आज बारुलमा
जयकिशन दाईको फिल्ममा, जयकिशन दाईको फिल्म होइन त्यो पुरै आगो लगाएर गर्दा त त्यो पुरै त्यो मैले त त्यो भित्र त्यो के लगाएको छ जस्तो लागेको थियो होइन।
बारुल ए मै त्यो कसले लगाएर गर न, छैन, खालि त्यो ट्राउजर छ नि, जाडोमा हामी भित्र लाउँछ नि, त्यसलाई भिजा लाउने, अनि त्यो भिजा लाउने।
त्यही त मजाले त्यस्तो पनि त कसैले गर्न सक्दैन नि त,
या मैले के भन्छु भने नसक्नु आँट हुनुपर्छ।
पोल्छ नि त। एकछिन आगो यहाँ ल्याउँदाखेरि चाहिँ पोल्छ होइन। मैले त के सोचेको थिएँ त्यो कम्प्युटरको एडिट गरेर मिलाउनु भयो कि तपाईँहरूले जस्तो सँग लगाइदियो।
होइन, त्यो लाइभ हो, लाइभ। त्यो मैले खास गरेर चाहिँ गिनेस बुकलाई गरेको थिएँ कि संसारमा यो आगो लाउने अहिले पनि गुगलमा टाइप गऱ्यो भने राजेन्द्र खड्गी बाहेक अरू कोही छैन कि काटा गर्ने, यहाँ छु काटा गर्ने चाहिँ है। अनि यो त भयो। मैले त्योभन्दा पनि मैले विकास बोर्डलाई एउटा के अनुरोध गरेको छु भने गिनेस बुकमा चाहिँ वर्ल्डमै सबभन्दा बेसी फाइट डाइरेक्सन गरेको होइन, लामो समय अहिले पनि छु म, अहिले पनि फिल्म गरिरहेको छु, लामो समय चलचित्रमा गरेको हुनाले चाहिँ त्यो गिनेस बुकलाई चाहिँ पहल गरिदिनु भनेको छु कि
हजुर हजुर, त्यसको पनि प्रोसेस होला होइन। अब त्यो प्रोसेसमा सिस्टमले तपाईँको त्यो प्रोसेसलाई चाहिने सपोर्ट भएको तपाईँको आफ्ना सामग्रीहरू पनि लिएर जानु पर्यो।
हो त्यो प्रोसेसमा जाने म सबै त्यहीँ छ नि कलेक्सनहरू त। अनि त्यसले चाहिँ एउटा के, त्यसले के आउँछ भन्दाखेरि चाहिँ पछि गुगलमा हामी त बितेर जान्छ नि, हामी त मरिहाल्छ नि होइन, आखिर त्यो जसरी आएको त्यसरी जानु छ। भोलि पछि चाहिँ आएका सन्ततिहरूलाई पनि गुगलमा सर्च गर्दाखेरि वर्ल्डमा यो टाइमदेखि यो टाइमसम्ममा बाहिर यो टाइमदेखि यो टाइमसम्म चाहिँ नेपालको चाहिँ चलचित्र क्षेत्रमा, फेरि मैले नेपाली फिल्म मात्र होइन, मैले फ्रान्स फिल्म पनि गरेको छु डाइरेक्सन कल एटीमा, म आइएमडिबीमा छ मेरो एक्सन म्यानेजर भनेर फ्रान्स फिल्ममा छ है।
त्यो बायोग्राफीहरू पनि फ्रान्सको फिल्म पनि गर्नुभएको छ। ल धेरैलाई थाहा थिएन एउटा कुरो हाम्रो यसमा, यो नयाँ कुरो खुल्यो तपाईँको फ्रान्सको।
फ्रान्स फिल्ममा मैले कल र एटी भनेको 2000मा गरेको, 2099 2000मा गरेको मैले त्यो एटीको फिल्म यहीँ सुटिङ गर्न आएको फ्रान्सको हाम्रो टिमहरूसँग।
हजुर
मैले 4वटा एक्सन गरेको छु, 4वटा सेड्युल गरेको होइन, एउटा त्यो भयो। अनि अर्को भोजपुरी फिल्म गरेको छु, कबै मिलन हमार अनानी सजमा खिलाडी, भोजपुरी फिल्ममा त्यो कबै मिलन हमार र बम्पर हानेको त्यस्तो फाइट, किन नेपाल त भयङ्कर फाइटमा माथि थियो नि त, इन्डियन फिल्मले हामीसँग टक्कर दिन सक्दैन हामी फिल्ड फाइटमा चाहिँ कि।
हजुर, त्यो अनि दाइको अहिले सम्झिहालेँ कुरा काटे जस्तो भयो दाइ।
अनि
दाइले त त्यो के अरे हाम्रो चाहिँ अमिताभ बच्चन सरको चाहिँ उसमा खुदाको हावामा मुस्ताङ बस्नुभयो नि
ओ खुदाको त्यहाँ त एक महिना नि, त्यहाँबाट मैले तिनो बर्मालाई एकदम thank you, Jaggu भन्ने एकजनालाई एकदम thank you होइन, इन्टायर त्यो फाइटरहरूलाई thank you भन्छु म है।
त्यति
उनीहरूसँग हामीले चाहिँ इफेक्टको काम सिक्यौँ कि त्यो बेला चाहिँ एक महिना बसेको थियो नि त हामी। अनि घोडा पल्टाउने, घोडामा चलाउनु चाहिँ मलाई जग्गु भन्नेले सिकाएको थियो। त्यसलाई
जस त्यो फिल्ममा फाइटरको भूमिका दाइको
यसमा छ नि त्यहाँ त्यो अहिले हेऱ्यो भने देख्छ मलाई,
अहिले युट्युबमा त्यो फिल्म निकालेर हेर्न सकिन्छ।
अमिताभ बच्चन सर हुनुहुन्छ त्यसमा।
अमिताभ बच्चनले मलाई गोली हानेर म चाहिँ 80 फिटबाट झरेको पनि देख्छ। अनि हामी चाहिँ किरण कुमारको चम्चा कि
ए धेरै वर्ष अगाडिको कुरो यो।
होइन त्यो फिल्ममा अगाडिको थियो, यो 1991 1992मा हो यो धेरै वर्ष भइसक्यो होइन।
ए
अनि मैले त्यो बम्बे जाँदा त्यो जगुलाई पुरा गिफ्ट दिएको थिएँ कि मैले।
ए
यहाँ नेपालमा जो छ इफेक्ट भिडियोमा जगुको ठुलो हात छ कि, बम्बेको त्यो फाइटर हो होइन।
दाइको त अनि एउटा गीत पनि बबाल चल्यो त त्यो अस्ति कहिले रेकर्ड गर्नुभएको मैले त्यो होइन, दाइले आफूले भोकल हालेको होइन, एउटा गीतको त्यो थियो त उसमा मैले हेरेको थिएँ,
हामीलाई पनि माया पार्वती भनेको अहिले हालिरहेको छ, त्यो लन्च गरेको छैन।
लन्च गरेको छैन तर त्यो टिकटकमा हेरेको मैले रेकर्डै गरेर हाल्नु भएको जस्तो लागिरहेको थियो।
मेरो मिसेज मैले गएको, मेरो कम्पोजिसन हो।
ए ए अब त्यो हामीलाई पनि पार्वती हेर के अरे मायाले हेर पार्वती त बबन्डरै भएको हो नि त्यो त।
मैले एकदम त्यो त एकदम 2 वर्ष हल्लाएको। त्यसपछि मैले के देखेँ भने आज चाहिँ फिल्म हिट हुनलाई सिङ्गर पनि ग्रेट ग्रेट हुनुपर्ने रहेछ कि।
सारङ्गा दिदी,
किन मेरो पहिल्यैको भने समुद्र बास्कोटा मा चाहिँ सङ्गीतको सम्राट राखेको हुन्छ उहाँलाई।
समुजित सर
अबको फेसमा छ नि डिजाइन हो है, डिजाइन जिउँदो छ नि त। अनि उहाँको सङ्गीतमा उहाँको भोकल मलाई फिट भयो, मेरो पाखुरा साकुरा यो, र त्यसमा बसन्त दाईको चाहिँ कम्पोजिसन मैले 15
दाइ उहाँ के अरे सुटिङ इटरी चोकमा भएको होइन?
त्यो अर्को छ म भन्छु, यो चाहिँ हामीलाई पनि माया पार्वती होइन।
ए त्यो अर्को हो क्या? ए त्यो इटरीको अर्को हो।
त्यसमा उहाँले चाहिँ 4 दिन कि 5 दिन सुटिङ गरेको थियो, मैले 15 दिन ट्रेनिङ गरेको, सारङ्गाले मलाई एकदम सपोर्ट गरेको छ होइन। किन भन्दा म डान्सर होइन नि त, म त फाइटर एक्टर हो नि त होइन। अनि त्यो सबै सारङ्गादेखि सबैलाई र बसन्त दाईको कम्पोजिसन त्यो मेरो त गुरु नै भयो मलाई हिट बनाउने। अनि अर्को चाहिँ समूह सापकोटाको लाइटिङ त्यो बेला चाहिँ होइन, अनि प्रड्युसरले इन्भेस्ट गरेको त्यो गाना हेरेर गानाले फिल्म पैसा कमायो उनीहरूले।
त्यो पनि फेरि त्यहाँ सबै टप टप एक्टरहरू हुनुहुन्थ्यो। इक्विपमेन्ट, अब इक्विपमेन्टहरू पनि त्यो बेलामा त्यही अनुसारले होइन, इक्विपमेन्ट त अहिले चलाउनु पनि जान्नु पऱ्यो नि।
राई समाज त छैन नि, त्यो त्यति साह्रो छैन यो त्यो बेला त। तर त्यो बेला पनि एनालगमा त्यो त समूह सापकोटा छ नि त, एनालगमा पनि त्यस्तो लाइटिङ गरेर त्यो बेला के थियो भने मुकाबला हिट थियो कि त्यसको रेन्जमा वेस्टर्नमा भनौँ, म वेस्टर्न जस्तै भइहाल्यो। फेरि एउटा राजेन्द्र खड्कीको ब्रान्डले नामले पनि काम गर्यो, एउटा त अब सुपर चाहिँ सुपर डुपर म्युजिक डाइरेक्टर र सिङ्गर होइन, समुद्र बास्कोटा सिङ्गर मेरो लागि है, अरूलाई चाहिँ होइन, मलाई मात्र, म र अमृत लामालाई फिट हुन्छ
उहाँ त समूह सर गायक मात्रै होइन त, राइटर, सङ्गीतकार, सिङ्गर, उहाँको त कुनै मल्टी ट्यालेन्ट नेपाल
सबै सबै सिद्ध हस्त मान्छेहरू। अनि त्यो भएकोले त्यो त्यसलाई त्यो गाना बम्पर हिट भयो। त्यसपछि मैले हरिवंश दाईको चाहिँ टेलिसिरियलमा पैसा नलिई काम गरेको थिएँ कि, मैले उहाँले पैसा दिनु भने ए दाइ तपाईँ के पैसा दिनु भनेर मैले एक्सन सिनहरू गरेको थियो। अनि मलाई चाहिँ यो शङ्करमा चाहिँ गानाको मैले आफै क्रिएट गरेको गाना चाहिँ मैले पहिला भनेको छु यो त्यही मेकिङ टिमलाई, म हिट पनि थियो, हामीलाई पनि माया पारेर एउटा गाना हाल्नुपर्छ राजेन्द्र भनेको। Thank you.
बबालै थियो।
यो सबभन्दा पहिला त हाम्रो के शैलेश आचार्य दाईलाई अनि नानपुरी इन्टायर टिमलाई, प्रड्युसर सबैलाई thank you. र मसँग नाचेको विपनालाई त भयङ्करै thank you. त्यो चञ्चले चञ्चले पनि सिङ्गर र हिट गाना टिपेँ कि मैले, त्यो भयो भने हिट हुने रहेछ कि होइन, नत्र राजेन्द्र खड्गी त डान्सर होइन नि त।
गानाको ठुलो पावर हुन्छ।
अनि राजु शाह त्यसमा गरेको, राजु शाहको मोडर्न प्याटर्न हो कि, मैले चाहिँ गुरुबाको फाइट पहिला भयङ्कर छ भने म मार्सल आर्ट भित्राए जस्तै राजु शाह पनि भित्रायो नि त, ब्रेक डान्स भित्रायो भने राजु शाह हो नि त, त्यसले गजब गरिहाल्यो, त्यो हिट भयो होइन। अब अरू त्यो पनि हिट भयो मेरो है। थर्ड के भयो, इटलीको बजारमा आनन्द कार्की जस्तो सिद्ध हस्ती, त्यो बेला चाहिँ लक्ष्मण शेष भनेको आर्मीमा हामी आर्मी देशका बवाल गीत कम्पोज, अनि बिजुलीको गीत एकदम के पाउजूको चमचम गाना हिट आफन्त भन्नेमा राम्रो म्युजिक डाइरेक्टर, राम्रो सिङ्गर, राम्रो कम्पोजिसन, राम्रो लिरिक्स, त्यो बेलाको मेरो साहबहरू होला।
अघि मैले भने
अनि पुलिस फोर्सले सबैले हेल्प गरेर पुरै गरेको थियो कि त्यो गाना पनि बम्पर कि त्यो चोकमै मलाई लाइफमा चाहिँ जे होस् मलाई सहयोग पाएर एकदम सबैलाई जलसालाई thank you, विपनालाई thank you, Saranga त एकदम डान्सरै भयो उसलाई thank you.
तपाईँहरूको त ठ्याक्कै त्यो इटरी चोकको चौबाटैमा त्यो बिचमा गाडीहरू रोकेर।
त्यो बाहेक पनि मैले रेखा थापासँग दुईवटा गाना गरेको छु, म्युजिक म्युजिक भेटको, मेरो जनसङ्ग्राममा गरेको छु होइन, अनि मेलेनासँग गरेको छु, अनि पूजानासँग गरेको छु, शरण शेर्पासँग स्याङ्गो चेसो रुपी चिसो चिसो पानीमा त्यो गरेको छु होइन।
हजुर।
अब म त कहाँ, म फाइदा आएको हो नि त, यो गानाले गर्दा म हिरो पनि खेल्न पाएँ है दुईवटा फिल्ममा।
अनि अब अर्को प्रसङ्ग दाइ, तपाईँ थाल्नु भएको छ नि गुरु भएको, उहाँ कता पोखराको त्यो काम भइरहेको छ कि के छ त्यो?
त्यो त एकदम 140 राष्ट्रबाट यो भइरहेको छ एकदम। यसपालि त उयो मेरो श्री सोसाइ महासङ्घ नेपाल फाउन्डेसनको संरक्षक अध्यक्षज्यू हाम्रो प्रचण्ड दाई हो। अनि अब मैले चाहिँ केपी ओलीलाई र शेरबहादुरलाई पनि गरेको छु कि किन भन्दाखेरि यो
त्यहाँ त बवाल पैसा लाग्छ त दाइ त्यसमा त होइन?
1 अर्ब चान्चुनको हो त्यो, म होइन नेपाल गभर्मेन्टले हाल्नु परेन। यो हामी 140 राष्ट्रमा 1 करोड 20 लाख स्टुडेन्टबाट $1-1 मैले मागेको, सबै रेडी छ।
हजुर
मैले त्यो जग्गा नपाएर मात्र मैले डलर एकाउन्ट खोलिसकेको। किन भन्दाखेरि यो संस्था भनेको चाहिँ नाफामूलक होइन नि त।
होइन त्यसो।
अनि समाज कल्याणदेखि टच हुन्छ, सिडिओ साहबदेखि टच हुन्छ। अहिले आएर चाहिँ मेयर धनराज आचार्यज्यू होइन, उहाँलाई एकदम ग्रेट सेल्युट।
हजुर
त्यहाँ चाहिँ पहिला यहाँ दिएको दहचोकमा होइन, चन्द्रगिरी नगरपालिकाको दहचोकमा दिएको। यहाँ हाम्रो चाहिँ घनश्याम मेयर साहबले पनि एकदम thank you, तर त्यहाँ रुख काट्नु दिएन कि, त्यो भएर अड्किरहेको थियो।
ए
रविन्द्र अधिकारीले बित्नुभयो होइन। यसमा चाहिँ समस्या के छ भने अब यो अटोमेटिकली अब चाहिँ त्यहाँ जग्गा हामीले 50 रोपनीमा चाहिँ भुटान सुटानहरू काटेर सफा गरिसकेँ होइन।
जस यो त ठुलो प्रोजेक्ट हो, बिस्तारै हुन्छ होइन? त्यो काम हुँदैछ।
अब काम सुरु हुँदैछ। यो कस्तो भन्दाखेरि नेपाल सरकारको अधीनमा नेपाल सरकारकै हुन्छ। 71 फिटको शालिग, 140 राष्ट्रको देशको झन्डा होइन, जापान शैलीको घर, कोरियन शैलीको घर, किन एक ठाउँमा जन्मेको एक ठाउँमा नाम कमाएर बितेको देशको कल्चरहरू कि, अनि हाम्रो कल्चर पनि देख्छ त्यहाँ, डिजिटल हो यो होइन।
हजुर हजुर
अब यो चाहिँ कस्तो छ भन्दाखेरि 1% आयो भने 1,02,000 आउँछ है, 102 वर्ष लाग्छ हाम्रो पकेट 1 करोड 20 लाख सघाउनलाई होइन। अब त्यो पर्यटक त यहाँ आउने हो नि त, मलाई पैसा फाइदा होइन नि त, देशमा आउने हो नि त।
हजुर।
अनि मैले रविन्द्र अर्काजीलाई र अनि अरू सबैले के गरेको छु भने त्यो पर्यटकहरूलाई चाहिँ राम्रोसँग चाहिँ गरिदियो भने त अर्को पनि आउँछ होइन, गरेन भने आउँदैन। यो त मैले सक्दिनँ, म त खालि त्यो मेमोरियल पार्कमा हुन्छ मासु
तर जस यो दाइ यो त वर्ल्डमै यो त राम्रो, जस्तै यो काम जुन दाइले थालिरहनु भएको छ नि सक्सेस हुन्छ, ढिलो छिटो हो हुन्छ, हुनु नै पर्छ, आँटिसकेपछि दाइले आज
म एउटा आज दुःखको कुरा भनौँ, म यो 2020मा हुने है, रविन्द्र अर्काजी बित्नुभयो होइन।
हजुर ए ए
किनभने यो सबैको पछिको समन्वय कि म यसमा यसको डकुमेन्ट्री बनाएको थिएँ न, वयामा गुरुको डकुमेन्ट्री मेरो मैले इन्टरभ्यू दिइसकेँ, त्यो पैसा 6 करोड सकेको यो कुरा आफ्नो ठाउँमा छ। त्यो डकुमेन्ट पनि 140 राष्ट्रमा 7,600वटा डोजोमा देखाएर मेरो पैसा उठ्छ होला होइन।
हजुर
आफ्नो ठाउँमा कि 25 सेन्टमा चलाउनु लागेको छ, $1 पनि होइन। अब उनीहरूले मैले के मागेको भने थोपा थोपा मिल्यो भने समुद्र बन्छ कि, एक बोतल दुधको $1 हो कि। अब मान्ने तिमी पनि क्योक्सनको स्टुडेन्ट भयो नि त, 135 रुपियाँ तिमीले हाल्छ त्यो फाउन्डेसनमा चाहिँ। त्यो फेरि कसको अन्डरमा हुन्छ? समाज कल्याण परिषदको अन्डरमा हुन्छ, त्यो मेरो अन्डरमा हुँदैन।
ए
संस्था भनेको चाहिँ परिषदको अन्डरमै हुन्छ कि
भनेपछि भोलि त्यो राज्यकै उसमा जान्छ।
राज्यमा जान्छ, त्यहाँ हामीले डिपिआर गरेर कतिको खर्च त्यो मात्रै उहाँले निकासा दिन्छ। अनि मैले dollar account Everest bank, thank you, Everest ब्याङ्कमा खोलेको छु। त्यो चाहिँ संसारले हेर्न सक्ने कि, फेरि मैले मात्रै हेर्ने होइन, त्यो त पारदर्शी सबै यो क्लबको मेम्बरहरू जसले गर्यो नि त्यहाँ हेर्न सक्छ। त्यो ओपनै गरिदियो भनेको मैले, किन भन्दाखेरि समाज
ए किनभने पारदर्शी भयो भने राम्रो।
होइन, म त डेली अपडेट गर्ने हो, अहिलेसम्म आफ्नै खर्च गरिरहेको छु होइन, अपडेट गर्ने हो। अनि त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँको टिकट सिकट उठाउने जुन फेस्टिभल 3 दिन चल्छ कि, एउटा जन्मेको दिन, एउटा बितेको दिन, एउटा क्योक्सिन उत्पादन गरेको दिन कि, त्यो 3 दिनको छ है वार्षिक।
किन वार्षिक।
अनि त्यहाँको टिकटदेखि त्यहाँको सबै गर्ने यो हाम्रो पोखरा महानगरपालिकाबाट गर्छ, उहाँले हो त्यो सबै।
ए
अनि उहाँले के गर्छ भन्दाखेरि त्यसबाट सर्टेन फन्ड चाहिँ हामीलाई दिन्छ उठेकोबाट चाहिँ, अरू त हामी फाउन्डेसनबाटै जाने हो, फन्ड मागेरै गर्ने हो। किनभने यो संसारभरि छ कि यो कराटेमा चाहिँ क्योक्सुनकाई कराटे भनेको चाहिँ जाति वर्ण लिङ्ग धर्म छैन कि, यो स्पोर्ट्सको लागि भनेर एउटा व्यक्ति के मास ओयामा गुरुले यो त भगवान्ले पठाएको मान्छे नि भन्छ कि, जस्तै सन्दुक रोहित भन्ने जस्तै, महावीर पुन भन्ने जस्तै, बुद्ध भगवान् भनेको भगवान्ले पठाएको मान्छे नै हो कि।
हजुर
एकजना मान्छेले 1 करोड 20 लाख चाहिँ स्टुडेन्टहरू विद्यार्थी 140 राष्ट्रमा बनाउनु भने न त्यो जो उहाँ जस्तो स्ट्रङ त हुँदैन नि। तर उहाँको चेला भएकोले चाहिँ मैले पनि फायर काटेर संसारमा कसलाई नगरेको गरेको अहिलेसम्म पनि यो स्पोर्ट काउन्सिल राज्यले हेरेको छैन यसलाई, गिनिज बुकमा यसलाई, त्यो पनि गिनिज बुकमा राख्नै बनाएको मैले होइन।
होइन चाहिँ अब तपाईँले गिनिज बुक
यो भएकोले चाहिँ मैले यो अब अगाडि बढ्दैछ। म मरेर जान्छु नि बाबु, भोलि त यो फाउन्डेसन यो त सरकार 71 सालले कसले उठाला नि, त्यो त यो फेरि बिजनेस गर्ने होइन, फाउन्डेसन भनेको त नाफा छैन यसमा त, सेवामूलक हो यो।
हजुर सेवामूलक एउटा
अब कसलाई नाफा हुन्छ? देशलाई नाफा हुन्छ कि हो, देशमा पर्यटन आउँछ कि। 1% आयो भने 1,02,000, आधा आयो भने 50,000, आधा आयो भने त 200 वर्षसम्म हुन्छ
जस यो काम गराइमा दाईको चाहिँ निस्वार्थता कहाँ देखिन्छ भने घाँसीले कुवा खना जस्तो होइन, हाम्रो चाहिँ उसमा के अरे घाँसीले खाइरहेछ पानी होइन, उहाँको निस्वार्थ थियो उहाँले।
त्यो। यस हामी त्यो ग्रेट मान्ने हो त नि, आजसम्म खाइरहेको छ नि त पानी यो देशले खाने। अनि मैले चाहिँ यो देशलाई के भन्छु भने त्यो जुन 3 दिनको फेस्टिभलमा पर्यटनहरू आउँछ नि, हाम्रो सस्तो देश हो यो, त्यसबाट आएकोमा चाहिँ म्याक्सिमम् चाहिँ एकदम एजुकेसन र सरकारले के त्यो बेला आएको पैसा थाहा हुन्छ नि, यतिजना पर्यटक भेट्यो भने कति आउँछ त्यो, आजकल त हिसाब निकाल्छ।
हजुर।
त्यो चाहिँ स्पेसल त्यो पढ्न नसक्ने पैसा तिर्न नसक्ने बच्चाहरूलाई र स्पोर्ट्समा चाहिँ खर्च गरिदिनु भनेर अनुरोध गर्छु म चाहिँ त्यो पैसा चाहिँ कि।
त्यसको
किन अब त्यो त मेरो हातमा आउँदैन, यो नेपालमा छिरेपछि ट्राभल टुर साराले काम पाउँछ नि त्यो त होइन। अनि त्यो बेला चाहिँ यो मैले लगभग कति भने 11 वर्ष भयो होला यो संस्था दर्ता गरेको। यो चाहिँ ओयामा गुरु गरेर 14 वर्ष भयो त्यो डकुमेन्ट्री गरेर, जापान सुटिङ गर्ने, कोरिया सुटिङ गर्ने अनेक भयो। त्यो मेरो जीवन हो, तर मैले डकुमेन्ट्री कम्प्लिट गरेँ। अघि स्टुडियो पनि देखाएँ, त्यहाँ एडिटिङ मेरो काम भइरहेको छ। यो एउटा चाहिँ काममा चाहिँ मैले तिनटै अहिलेको तिनवटा होइन चारवटा पार्टी भन्छु कि अहिलेकोलाई।
दाइ त्यो त उत्कृष्ट काम हो दाइ, त्यो अब हामी पनि
चारवटा पार्टी भनेको कस्तो भने अहिलेको पार्टी त धेरै छ, तर अहिले ह्यान्डल गरेको पार्टी भनेको एमाले, काङ्ग्रेस, माओवादी र मधेसी, होल मधेसी त्यो भनौँ न 2 नम्बर मधेस मुलुकको छ नि त, यही चारजना हो नि त। उहाँहरूले हातेमालो गरिदिनु, किनभने पर्यटन त्यो हेर्न मात्र आउँदैन नि, सगरमाथा हेर्न आउँछ, यत्रो माउन्टेनिङ छ, यस्तो संसारको सबभन्दा ब्युटिफुल देश हो नि त हाम्रो। उहाँहरू अहिले चाहिँ आफआफैमा रुमलिरहेको छ। त्यसो यो यसो नगर्नु, नेपाली जनताले दुई छाक खानु खोजेको हो। स्वास्थ्य, शिक्षा, रोजगार र चाडपर्व मनाउनु बाहेक के ठुलो आशा पनि छैन नेपालीहरूलाई होइन।
छैन
आमा बाउलाई रेस्पेक्ट गर्नु, नानीलाई रेस्पेक्ट गर्नु होइन, यो गर भनेर मैले चाहिँ गर्नुहोस् भनेर मैले अहिले धेरै मलाई धेरैले मन पराइरहेको छ। राजेन्द्र खड्कीको भिजन चाहिँ राम्रो छ है। म फाङफुङ बोल्छु, मलाई पाप छैन, अघि भने नि मलाई पाप छैन, म फाङफुङ बोल्ने।
होइन दाइ, एकदम चाहिँ खुल्ला किताब दाइ। अब
यो एउटा चाहिँ मैले चाहिँ अहिले मलाई म नछुटेको 3 महिना हुन लागिसक्यो बाबु। दुई बजेदेखि मैले अमेरिकामा गुरुहरूसँग मैले कान्छो भन्छ कि यहाँ जस्तै कान्छो हाम्रो जगर्जुन गुरु छ, त्यहाँ कान्छो कान्छोहरू के स्पेनको अमेरिकाको चाहिँ 9वटा राज्यमा छ होइन, होल युरोप भयो होइन, गल्फ कन्ट्री होल भयो, चाइनामा शुद्ध छ यो क्योक्सिनकाई कराटे, अफ्रिकामा छ, जम्मैले डोनेट ए किन $1 हो नि त, $1 त्यसै फाल्छ नि मान्छेले होइन।
हजुर हजुर दिन्छ,
अब $1 जम्मा हुन्छ, अनि फेरि त्यो मैले यस्तो डलर एकाउन्ट खोलेको छु कि जहाँबाट पनि पैसा हाल्ने कि त्यहाँ ठ्याक्कै आउँछ, यो नेपाल सरकारमा आउँछ र त्यो एभरेस्ट ब्याङ्कमै आउँछ, त्यो त समाज कल्याण पनि डाइरेक्ट हेरिहाल्छ त्यो कति आएको, त्यहाँबाट त डलर दिँदैन, नेपाली पैसा दिन्छ।
जसले दिएको पनि त्यहाँ डाटा मिल्ने।
त्यो पनि समाज कल्याणमा हामीले चाहिँ डिपिआर तयार गरेर अहिले मैले 77 करोडको गरेको होइन। त्यो नगर्नु, त्यो बनाएर के चलाउनु पनि पऱ्यो, कसले डोनेसन दिनु, 10 वर्ष चलाउनलाई बनाउनु भनेर हाकिम साहबहरूले भने कि त्यो बेला 10 वर्ष चलाउनलाई कति भने अहिले निकालेको छ हामीले चाहिँ। मेरो विचारमा 1.5 अर्ब जस्तो हुन्छ यो श्री सोसाइ महासङ्घ नेपाल फाउन्डेसनमा चाहिँ।
ए दाइको चाहिँ जन्मस्थान मकवानपुर जिल्ला होइन, हेटौँडा।
हेटौँडा मेरो बुवा चाहिँ किर्तिपुर बजारमै हो, यो पुरानो मकवानपुर जाने बाटो भन्छ कि त्यो, पहिला 3 नम्बर थियो, अहिले 2 नम्बर भएको छ, पिपल बोर्डको पछाडि।
हेटौँडा कुन ठाउँ भन्नुभयो? बजारमा। ए ए दाइ कति 2000 कति सालमा काठमाडौँ होइन, मैले यसो सोधेँ दाइ, काठमाडौँ प्रवेश
18 साल, अब 64, म 41 सालमा होइन 40 सालमा क्योक्सिनकाई कराटेको लागि आएको जगुरुलाई होस्। मैले यो जति पनि फिल्म लाइनमा गरेको छ नि, महासमयमा गुरु अहिले जुन मैले मूर्ति बनाएँ, डकुमेन्ट्री बनाएको, उहाँको मूर्ति बनाउने कार्यमा लागिरहेको छु देशको लागि।
2040। हजुर
संसारमा एउटा मेरो इच्छा के भने, मेरो इच्छा भनौँ, म लोभी केमा छ भने ओयामा गुरु जस्तो त म बन्न सक्दैन।
हजुर
एउटा चाहिँ संसारभरिको 140 राष्ट्रमा एउटा यस्तो गरिब मुलुकको चेला रहेछ नेपालमा, जसले चाहिँ गुरुलाई रेस्पेक्ट गर्न जानेर बनाएछ भन्ने एउटा पहिचान राख्न चाहन्छु एउटा। र फेरि त्यसै पनि नेपाल भनेको तपोभूमि हो नि त ऋषिहरूको, उहाँ पनि कराटेको जगतमा चाहिँ ऋषि नै हो है। अनि त्योभन्दा अगाडि सोटोकान सिक्नु भएको, सोटोकानको त महाऋषिहरू भन्छ कि पहिला हाम्रो ओयामा गुरुले सोटोकान सिक्यो। सोटोकानमा चाहिँ कसो भने फुल कन्ट्याक्ट छैन कि, हाम्रो चाहिँ फुल कन्ट्याक्ट हो कि, ड्याङका ड्याङ हान्ने हो 3 मिनट। त्यो कुरामा बायस भएर आफैले क्योक्सिनकाई उत्पादन गरेको हाम्रो ओयामा गुरुले। जगुले मलाई सिक्यो होइन, यो आज सोटोकान पनि सिकेको मैले पहिला सोटोकान क्योक्सिन सिकेँ, त्यसलाई गुरुबाको चाहिँ सिद्ध हस्त मान्छेको रूपमा म पुगेँ म होइन।
हजुर।
उहाँको बम्बई स्टाइलको फाइट थियो, मैले कराटे घुसाएको मात्रै हो, त्यसलाई नयाँ जस्तो भयो, सबैले मन पराइदियो। म सिकेको चाहिँ खास गरी ब्रुसलीको किताबबाट र ब्रुसलीको फिल्म हेरेर सिकेको। कराटे त खेलेकै हो, जुडो खेलेको, बक्सिङ खेलेकै हो, ताइची खेलेकै हो होइन। तै पनि म चाहिँ लास्ट चाहिँ ब्रुसलीको फ्यान कि।
जस्तै अर्को कुरा दाइ, जस्तै अब तपाईँ लागेको सेक्टर, जस्तै भिलेन बन्नको लागि एउटा नयाँ विद्यार्थी, जस्तै नयाँ हामी जस्तै मान्छे, अझ मभन्दा अझ अगाडिको नयाँ जेनेरेसन, बच्चैदेखि म एउटा लास्टमा गएर भिलेन आर्टिस्ट बन्छु फिल्ममा, भन्ने चाहिँ जसले सपना बोकेर सपना पालेको हुन्छ नि, त्यो मान्छेले लाग्नलाई तपाईँ के भन्नुहुन्छ, के गर्यो भने तपाईँ जस्तै बन्न सकिन्छ फिल्ममा चर्चित?
म हुनुपर्छ बाबु। के भन्दाखेरि म हेटौँडाको खड्कीमा टप हो। मेरो बुवाले, मैले गरेको होइन, मेरो बुवाले इस्टाब्लिस गरेको।
हजुर,
प्रायः खड्कीहरू मेरो घरबाट नै गएका हुन्। गुठी पनि मेरो बुवाले बनाए।
होइन होइन मैले
अब भन्दैछु, एकछिन भन्दैछु। मेरो बुवाका त्यो बेलामा मेरो 37 सालमा एक्सल चलाएको, यहाँ 4 रोपनी बेचेर एक्सल लिएर गएको, 1 रोपनीको मैले त्यसो चिज छोडेर म यहाँ आएँ हो।
हजुर
मैले 1 रुपियाँ खल्तीमा हालेर म महिनौ दिन हिँडेको छु। ससुरालीमा 3 वर्ष बसेको छु होइन, भोकै कति हिँडेको छु। हेटौँडा खड्की भन्दा दादा हो त्यो बेला हेटौँडाको राजेन्द्र खड्गी होइन।
हजुर
सबै त्यागेर यसमा लिन भएको छु। सुरुको फिल्ममा चाहिँ काम गरेर 3टा फाइट कम्पोज गरेको, 3 महिना जति भयो सुटिङ, पहिला लामो हुन्थ्यो कि पहिला सुटिङ, पैसा 6 महिनामा लिनु गएको 200 लिएको, त्यो बेला फर्किन सक्थेँ म।
हजुर,
तर मैले के भने एउटा काम गरेपछि गर्नुपर्छ, म अठोट चाहिँ लिनुपर्छ कि कुनै पनि काममा अठोट भएर प्यासन भएर कि मान्छे 7 दिनसम्म पानी खाएर बाँच्न सक्छ कि।
दत्त चित्त अठोट भएर लाग्नु पर्यो। फेरि यस्तो पनि हो नि दाइ, जस्तै शरीरले पनि साथ दिनु पर्यो नि, भिलेन बन्छु भनेर मात्रै त जस्तै कसैको एकदम सपना छ, मान्छे चाहिँ पातालै छ, क्यारेक्टर हुन सक्छ।
होइन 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 होइन, क्यारेक्टर खेल्न सक्छ। जस्तै यो इक्जाम्पल दिनु, राजु गोर्खाली फिजिकली त केही छैन नि त, राजु गोर्खाली भन्ने मान्छे त त्यो पनि एउटा पछि आएर डन भनौँ न होइन। अहिले त सबै भएर अलिक पार्लियामेन्टमा पनि जानु खोजिरहेको छ होइन।
हजुर,
मिलन चौधरीको कुरा गरौँ न हो, स्टक होइन, त्यो मान्छे अब त्यस्तो रोल खेल्छ नि त
होइन त्यो पनि फिल्ममा त अलिकति तपाईँ जे शरीर भएन भने पनि भिलेन टप भिलेन बन्न सक्छ।
होइन। हामी किन नसक्नु, उसको अभिनय, उसको मैले एकपल्ट भन्छु, म हामीले चाहिँ हेटौँडाबाट हामी मोटरसाइकलमा चाहिँ धर्मेन्द्रको फिल्म छ नि, धर्मेन्द्र साहबको फिल्म हेर्नलाई चाहिँ हामी रक्सौल जान्थ्यौँ कि।
हो मैले
रक्सौलमा हामी मोटरसाइकल लगेर हामीले टिकट सिकट काटेर हामी सेकुवा खाएको थियो, दादा आ गया दादा आ गया भने कि हामीले त को दादा होला, आफू हेटौँडा थपेर आएको भयङ्कर होला भने यसो हेऱ्यो दादा देख्दैन, आया आया ऊ चला गया भन्छ, को हो को कौन दादा भनेको। पछि त्यो हलवालाल सोधेको, यहाँ दादा दादा बहुत बोल्दा कौन ओ आयो भनेको, मा कसम यसो फुस्थे। मैले भने नि, मैले त त्यसलाई घोचे पनि मर्ला जस्तो यस्तो के, मेरो विचारमा त्यो 45 किलो जति होला कि। अनि सेतो कुर्ता सेतो यो पान खाएको स्टाइलिस थियो त्यो मान्छे चाहिँ कि, मैले हेरेँ कि त्यसलाई रक्सौल थर्काउनु दादा है, त्यो कसो भने यो घोडा लिएर हिँड्ने रहेछ कि।
ए हतियारको दाइ
हतियार अगाडि जति पाक्रो भएर पनि काम छैन नि होइन। जति भनौँ न कतिवटा फिल्ममा त यस्तो भिलेन छ कि रामचन्द्र गुरु भिलेन भएको फिल्म छ हो, रामचन्द्र गुरु मेन भिलेन खेल्ने खालको हो त, क्यारेक्टर बनाइदिएन।
हजुर,
यो मेरो विचारमा बादल भन्ने फिल्ममा हो।
जस क्यारेक्टर ठुलो कुरो हो, अभिनय ठुलो कुरो हो चाहिँ
अनि अर्को अघि भाइ बाबुले भन्यो नि, मलाई महानायक राई हो के, महाद्वन्द्व सम्राट महाखलनायक निर्देशक भने भन्यो नि, सबभन्दा पहिला त कसलाई दिनुपर्छ भने स्क्रिप्ट राइटिङ गर्ने डाइरेक्टरलाई दिनुपर्छ।
होइन, महाद्वन्द्व निर्देशक
हामीले उहाँले महिनौ दिन लेखेको स्क्रिप्ट, वर्षौँ ख्याएको स्क्रिप्टमा हामीले उता भर्ने काम हुन्छ। हामी विद्यार्थी हो नि त, फुल अफ the blanks भन्ने आउँछ नि, म ब्ल्याङ्क भर्ने मान्छे हो होइन। उहाँहरूको क्रिएसन गरेर त हो नि, तिमीले याद गर न कस्तो लेख्छ त्यहाँ, राई हमालाई कुट्छु साथीमा, राई हमालाई नसकेपछि अर्जुन भन्दाखेरि कुकुर आउँछ नि ताली बस्छ हलमा हो, त्यस्तो सृजना गर्ने मान्छे हो कि उनीहरू चाहिँ। राइटर डाइरेक्टर ग्रेट हो कि, जसले जेसुकै भन, बिहान स्क्रिनको क्यामराम्यान ग्रेट, वर्किङहरू सबै ग्रेट, सबैलाई एकदम मुरी मुरी धन्यवाद। राजेन्द्र खड्गी बनाइदियो, म पनि बिहान स्क्रिनको हो होइन। उनीहरूको जस्तो एउटा लाइट बाईदेखि लिएर कुककोदेखि लिएर होइन, स्पोर्ट बाईदेखि लिएर डाइरेक्टरदेखि लिएर मेकअप आर्टिस्टदेखि सबै बिहान चिन्दैन नि हो, क्यामराम्यान चिन्दैन, एसिस्टेन्ट चिन्दैन, साउन्डम्यान चिन्दैन, एडिटर चिन्दैन, ब्याकग्राउन्ड म्युजिक हाल्ने चिन्दैन, अझ इभन प्रोजेक्टर चलाउने मान्छे पनि चिन्दैन हलमा। सबैलाई मेरो नमस्कार र हेर्ने दर्शक त जहिले पनि भगवान् हो मेरो। आज राजेन्द्र खड्गी बनाइदियो, त्यसको लागि मुरी मुरी धन्यवाद। म अलिक छुच्चो छु, मनमा पाप छैन, जनक देवको पनि कुरा गरिहालेँ मैले होइन, सिधै हो।
होइन, सिधा गरी बोल्नु भएको छ। मैले दाइलाई भनेको थिएँ नि एउटा के अरे, होइन सुन थाकेनन् कहिले, एउटा दाइको विषयमा बनाएको कि हाम्रो एउटा कहिलेकाहीँ गफ हुँदाखेरि चल्थ्यो, थाकेनन् कहिले, रत्तीभर डग मगाएनन् कहिले, पहाड चढिरहे चट्याङ हुरी बतास आउँदा समेत सुटिङलाई प्राथमिकता दिइरहे, गइरहे, आफ्नो निरन्तर सङ्घर्षमा दौडिरहे, उही नाम राजेन्द्र खड्गी।
यो डेलिकेट चाहिँ गर्नुपर्छ है। ल प्लिज त्यति नभन्दै या यो कुरा राई सम्हाल भन्दै हुन्छ।
होइन त्यो होइन, एउटा हाम्रो त्यो टिम थियो कि दाइ, अनि त्यहाँ बस्दाखेरि एउटाले लेखेछ
ओ त्यसो सुरुमा छैन हो, म त एकदम यहाँ म त अर्कै मान्छे हो, अर्कै पागल पनि भन्ने हो
एउटा होइन, त्यो अझै लामो छ दाइ। त्यो अविरल बगिरहे, अविरल बगिरहे, कर्णाली बगे झैँ गरी बगिरहे, छेकेन केहीले, रोकिनन् कतै, भिर पाखा पहाड केहीले छेकेन, निरन्तर बगिरहे, उमेरले छेकेन, जागरले छेकेन। यो लामो थियो कि त्यो बनाएको, मैले चाहिँ त्यो वाचन गरिदिएको थिएँ होइन।
ए तिनीहरूले कहाँ भएछ, म ढल्छु
त्यो लेख्ने मान्छे अर्कै,
लेख्नेलाई एकदम ग्रेट हो।
मैले वाचन गरेको थिएँ होइन। अनि तपाईँको नाम थियो राजेन्द्र खड्गी, वरिष्ठ द्वन्द्व निर्देशक भनेर थियो। त्यो म भेटेँ भने लेखाएर देखाउँछु दाइले।
अहिले चाहिँ यसमा एउटा अर्को चाहिँ मैले के भनेको छु भने म 30 वर्ष अगाडि नै अमेरिकामा सेटल हुन सक्थेँ, धेरै भयो सिधै कुरा हो, मलाई अहिले छ छैन होइन, तर मैले नेपालको माया गरेँ होइन।
हजुर हजुर। अहिले पनि तपाईँ जुनसुकै कन्ट्रीमा जानलाई रोकटोकै छैन नि? हजुर
नेपालको माया कसले गरेछ भने नेताहरूले पनि गरेछ कि, तर उहाँहरू धेरै करप्सनमा लाग्यो कि, आफ्नो आफ्नो मान्छे बनाउनुतिर लाग्यो कि। उहाँहरूले जुन डेडिकेट लिएर गरेछ नि, यो जस्तै कि प्रचण्डले सिङ्गापुर बनाउँछु भनेको छ, केपी ओलीलाई पनि भिजन छ, गलत ठाउँमा लाग्यो, त्यो 25 तले चाहिँ गलत ठाउँमा पऱ्यो, त्यो पैसाले अरू नै स्वास्थ्यमा शिक्षामा लगाइदिए भए उहाँको धेरै नाम हुन्थ्यो।
हजुर
बरु केपी ओली स्वास्थ्य के शिक्षण अस्पताल, केपी ओली चाहिँ स्कुल कलेज राख्थे भए त ठुलो नाम हुन्थ्यो त्यो पैसाले।
हजुर
उहाँले जुन किसिमको एउटा भिजन बनाएको राम्रो हो। संसारमा हाम्रो पनि यति चाहिँ इफेल टावर छैन होइन, बुर्ज खलिफा छैन, यो त छ भन्ने हिसाबले गऱ्यो होला, तर गलत ठाउँमा पुग्यो होइन।
हजुर
यसलाई चाहिँ अब भएको त भइसक्यो नि, त्यसलाई कसरी जग्गा नगर्ने। अझ त्यहाँ त म के भन्छु भने अरू के बिजनेसको हिसाब नहेरिकन पनि स्वास्थ्य र शिक्षाको लागि बनाइदियो हुन्छ त्यो सबै होइन। तलको त्यो स्टेप चाहिँ कलेज स्कुल, माथिको स्कुल चाहिँ स्वास्थ्य शिक्षा हामीलाई चाहिन्छ है, यो संसारमा हामीलाई चाहिने चिज। एजुकेसन पनि हामीले दिन सक्दैनौँ, स्वास्थ्य पनि हामीले यो भगवान्को लीला हो होइन, त्यो चिज गर्दै हुन्छ त्यहाँ चाहिँ। मेरो चाहिँ केपी ओली दाइ हाम्रो आदरणीय प्रधानमन्त्रीलाई के भन्छु भने त्यो 25-26 तलाको चाहिँ एकदम भयङ्कर बनाएको ग्रेट हो, तपाईँ गलत ठाउँमा पुग्यो तै पनि मैले के भन्छु, अब त्यसलाई चाहिँ अरू व्यावसायिकमा नगरिकन के बिजनेसमा नगरिकन स्वास्थ्य शिक्षामा गऱ्यो भने केपी ओली प्रधानमन्त्री हुँदाखेरि यस्तो 26 तलाको बनायो कि जहाँ स्वास्थ्य र शिक्षाको होइन एउटा चाहिँ एकाडेमीमा पनि यस्तो किसिमको होइन त्यहाँ बनेछ भने गरिदिनु होला प्लिज, यो ग्रेट नाम हुन्छ त्यो हो कि नभन्दा।
हजुर। अब हामी हुन्छ दाइ, त्यो अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ दाइ होइन। हुन त म
म अन्त्यमा अब लास्टमा म बोल्छु यहाँ है, म बोल्छु।
हुन्छ दाइ।
अब मलाई चाहिँ त्यो पङ्क्तिहरू त्यस्तो त आउँदैन, म पनि विद्यार्थी हो।
मलाई पनि, म पनि त अब कहाँ दाइ, अब गीत सङ्गीतको मान्छे होइन, कार्यक्रम प्रस्तोताको रूपमा चाहिँ आज मेरो ड्युटी पऱ्यो।
अहिले म मेरो एउटा अहिले मेरो दुइटा हाम्रो बिहान स्क्रिनको मेरो भाइ र तिमीलाई एउटा अनुरोध के भने म यहाँ वर्क गर्छु कि
अब कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै के भन्न चाहनु?
अब अन्त्यमा के भन्छु भने जहाँ जाने अब म बोल्छु है, सुरु तिमीलाई गरे अन्त्य मलाई गर्ने अनुमति दिऊ न।
हुन्छ हुन्छ दाइ,
सबै चाहिँ अहिले चाहिँ हामी 3 करोड चाहिँ नेपालीहरू जागरुक हुने बेला आएको छ। यो देशमा हामी सबैको मेहनत, नेपाल आमालाई हामीले यत्रो सिजो, अब नेपाल आमालाई बचाउने हाम्रो चाहिँ जमर्को लिनुपर्छ है। अब चाहिँ न त नेपाल आमा रहन्न हो। त्यो भएकोले चाहिँ मैले यो सब घचघचाइरहेको छु कि अहिले धेरै घचघचाएको। म नेपाल भनेर बसेको, म त यहीँ मर्ने हो, खान नपाए पनि यहीँ मर्ने हो, म त काम गरेर मर्ने हो होइन। नेपाललाई जोगाउँ है हामी सबै मिलेर, हाम्रो नेताजीहरूलाई घचघचाउँ होइन, सबैलाई घचघचाउँ। यो मैले भने नि, मैले भनेको बाबु पानी बेचेर चाहिँ यो दुई साग खान सक्छ, कोही नेपाली भोको हुँदैन, मलाई पानी मात्र बेच्नु देऊ, म लिँदैन। म अघि यो वयामा गुरुको पनि समाज कल्याण र नेपाल सरकार नेपाल गभर्मेन्टमा आबद्ध भने जस्तै यो पनि नेपाल सरकार म बाटो देखाउँछु, म मिहिनेत गरिदिन्छु, नेपाली गरिब जनताहरूले दुई साग खुवाउने म बनाउँछु, मलाई त्यो अधिकार दिनुहोस्। नेपाली जनताहरू सबै भोकै हुँदैन कि, भोको पनि हुँदैन, स्वास्थ्यमा पनि हुन्छ, एजुकेसन पनि हुन्छ, त्यसैबाट पुग्छ हो। त्यति भन्दै यो अहिले चाहिँ यो सम्पूर्ण कुनै कुनै पनि सबै च्यानलमा आइरहेकोहरू चाहिँ विनम्र मेरो चाहिँ यो अनुरोध के छ भने यो हेरिदिनु होला। यो पनि एउटा म यथार्थको पानामा बाबुले मलाई इन्टरभ्यू लिनुभयो, धन्यवाद। अनि अर्को कुरा चाहिँ मेरो जुत्ता चाहिँ लिएर चाहिँ यो पनि एउटा फाउन्डेसन हो। यसमा चाहिँ हजुरको यो फाउन्डेसनले चाहिँ पहिला मेम्बर र मेम्बरको फ्यामिलीहरूलाई सहयोग गर्छ डिजिटल सिस्टममा, अनि इन्टायर बच्चाहरूलाई त्यसमा चाहिँ मेम्बर हुनु जरुरी छैन, त्यो बच्चाहरू बिरामी भएर पैसा नभएकोहरू बच्चाहरूलाई बचाउने त्यो उद्देश्यले यो आरके बुट क्लब खोलेको मैले चाहिँ है त।
हुन्छ दाइ, समय दिनुभयो दाइ एकदम चाहिँ।
ल ओके, म यतिमा बिदा लिन्छु, म पनि जानु छ। अब हामी यो कुरो र कुरो कहिले सक्दैन।
हुन्छ हुन्छ, फेरि सक्दैनन्।
एक जय नेपाल आमा।
हुन्छ दाइ। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ द्वन्द्व निर्देशक राजेन्द्र खड्गीज्यू। उहाँको निवासमा आएर हामीले केही भलाकुसारीहरू गऱ्यौँ। यतिन्जेल सुनेर हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि हामी आभारी छौँ।
अब के कस्तो प्रतिक्रिया दिनुहुन्छ, अब लाइक कमेन्ट यसमा गरिदिनु होला, यस च्यानललाई सब्सक्राइब समेत गरिदिनु होला भन्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। म कार्यक्रम प्रस्तोता गायक सन्तोष दाहाल बिदा हुन्छु। नमस्कार।